जय मसीह सबैजनालाई। हाम्रो यो दोस्रो दिनको दोस्रो सेसन है, अब सकिनुभन्दा अगाडिको एक सेसन है आउँदै गर्दा मैले तपाईहरुलाई मेरो नाम परिचय केही पनि दिएको छुइनँ है, किनभने त्यहाँ लेखिदिएको छ। अब तपाईँ मन पर्यो के इच्छा लाग्यो भने यो को भने थाहा पाउनुहुन्छ, नत्र खास मलाई चिनाउनलाई म आएको होइन, म चाहिँ वचन प्रचार गर्न आएको हुँ। त्यस कारणले गर्दा मेरो चाहना चाहिँ के भनेदेखि म कुनै पनि ठाउँमा जाँदाखेरि मेरो त्यस्तो लामो परिचय दिने मेरो बानी छैन। सामान्य रूपमा यहाँ उभिएपछि यो परमेश्वरको वचन प्रचार गर्न आएको मान्छे हो भन्ने कुरा थाहा हुन्छ होइन। अनि त्यति भएपछि मान्छेहरूले मलाई सम्झुन् चिनुन् भन्ने चाहिँ मेरो चाहना हुँदैन। मलाई बिर्से पनि बिर्सुन् होइन, फरक पर्दैन, तर मान्छेले चाहिँ मैले प्रचार गरेर गएको परमेश्वरको वचन चाहिँ नबिर्सुन् भन्ने चाहना है। मैले मेरा कुरा धेरै गरेँ भनेदेखि के हुन्छ भने वचनमा बाधा पुग्छ। त्यस कारणले धेरै भूमिका बाँधेर आफ्नो कुरा गर्ने मेरो बानी कहीँ जाँदाखेरि पनि है। अनि म कति ठाउँ भने म प्राय कहीँ पनि गएर मेरो परिचयलाई प्रस्तुत गर्दिनँ है, त्यो मेरो बानी हो। त्यस कारणले गर्दाखेरि बिर्स्यो कि भनेर तपाईँहरू बिर्सेको होइन, मैले जानी जानी त्यो काम गर्दिनँ है। त्यो विषयमा चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले यहाँसम्म आउँदै गर्दाखेरि अर्को एउटा मेरो परिचय नभने पनि मेरो एउटा स्वभाव र बानी तपाईँहरूलाई बताउनु पर्यो। म चाहिँ धेरै मान्छे जम्मा भयो भनेदेखि खुसी हुने, भिड रुचाउने मान्छे होइन है। तर मैले हिजो पनि तपाईँलाई भने कति भाइहरू चाहिँ आउनु, ए मान्छे आएन भनेर चाहिँ अलिकति निराश भए जस्तो मैले देखेको थिएँ। निराश नहुनुहोस् भने मैले। अनि तर हामी प्रशस्तै छौँ। प्रभु येशूले 12 जना चेला बनाउनु भयो। 12 जना चेलामा एउटा यहूदा इस्करियोत धोकेबाज निस्क्यो, बाँकी रहे 11। ती 11 जना चेलालाई प्रभुले राम्रोसँग वचन सिकाउनु भयो अनि तिनीहरूलाई अब तिमीहरूले के गर्नुपर्छ भन्ने आज्ञा पनि दिनुभयो। अनि ती 12 जना मध्ये ती 11 जना चेलाहरूले प्रभु सिकाउनु भएको वचनमा पुरा आज्ञाकारितामा जब तिनीहरू चले, तिनीहरू संसारलाई उलट पुलट पार्ने मानिस भए। उनीहरू हिँड्ने बाटामा मानिसहरू डराउँथे, उनीहरू हिँड्ने बाटामा रोगी बिमारी आउँथे, निको हुन्थे, वचन सुन्न मानिसहरूको भिड लाग्थ्यो होइन। पत्रुसले एकचोटि प्रचार गर्दाखेरि 3000 मानिस परिवर्तन भए होइन, एउटा प्रचार। अनि मलाई यस्तो लाग्छ कि हामीले प्रभुको सेवकाईको शैली पछ्याउनुपर्छ। प्रभुको पछि पनि भिड लाग्थ्यो है, यत्रो भिड लाग्थ्यो। प्रभुले 5000लाई खुवाउनु भएको छ, त्यो भिड सबै पछि लाग्यो त। त्यहाँ त अब आइमाई केटाकेटी बाहेक 5000 भनेको छ, झन्डै 20,000 मानिसहरू त्यहाँ हुनुपर्छ भन्ने अनुमान हामी गर्छौँ है। बाइबल विद्वानहरूले त्यही अनुमान गर्छ। आइमाई केटाकेटीलाई नगन्दा 5000 पुरुष भएपछि, पुरुष गएपछि अब त्यो आमा पनि पछि लागेर गए, आई काम हुँदैन नि त, झन् दिदीबहिनीहरू त झन् हुरुरो लाएर जान्छन् एउटा केही आयो भने होइन। अनि अब साथीहरूलाई यतापट्टि बच्चा यता झुन्ड्याउँदै यता घिसार्दै जाँदाखेरि कम्तीमा पनि 20,000 मानिसहरू त्यहाँ थियो होला भन्छ है। तर जब जब भिड आउँथ्यो प्रभुले रोटी दिनुहुन्थ्यो, खाना दिनुहुन्थ्यो, अनि त्यसपछि तिनीहरूलाई छोडेर तर्केर आउँथ्यो जान्थ्यो, चेलाहरूलाई लिएर आएर यता आऊ त, तिनीहरूलाई चाहिँ म रोटी दिन्छु, तिमीहरूलाई चाहिँ म वचन दिन्छु। रोटी खान आएका रोटी खाएर जान्छन्, तर तिमीहरूलाई चाहिँ म वचन, यो वचन लिएर तिमीहरूले चाहिँ जीवन जिउनुपर्छ। प्रभु चाहिँ भिडदेखि तर्कनुहुन्थ्यो।
त्यसै मलाई पनि भिड त्यति मन पर्दैन, धेरै भयो भने, किनभनेदेखि चिनिँदैन नि। म बिस्तारै बिस्तारै यो 2 दिन बस्दै गर्दा तपाईँहरू सबैलाई चिन्ने भयो, सबैलाई चिन्नु। त्यो चाहिँ के हो भनेदेखि एउटा चेलापनको कुरा भनेको चाहिँ एक ए मान्छे भिड छ, को आयो गयो, त्यो भिडमा कस्तो मान्छे आयो कस्तो मान्छे गयो केही पत्तो छैन। वास्तवमा त्यो चाहिँ प्रभावकारी सेवा होइन। अब मान्छेले भन्नान् थोरै मान्छे छन् गफलाइहाल्छस् नै भन्नान्, होइन, मैले त्यसरी थोरै मान्छे भएको कारणले गर्दाखेरि गफ लागेको मेरो हृदय। म चाहिँ थोरै मानिसहरू राखेर सिकाउँदाखेरि चाहिँ अझ बढी आनन्दित हुने मान्छे हो के म, किनभनेदेखि सबैलाई देख्छु मैले होइन, सबैलाई म हेर्न सक्छु होइन, अनि को निदाउँदैछ भन्ने पनि थाहा हुन्छ होइन, चिमटा भन्छु झझक्या भन्छु, त्यो भिडमा त थाहा हुँदैन कसले के गरिरहेछ होइन। तपाईँहरू थोरैजना भएपछि तपाईँहरूको लागि चाहिँ खतरा हो यो चाहिँ होइन, सबै देख्छ सबै थाहा हुन्छ होइन, अलिकति खतरा पनि हुनसक्छ आशिष पनि हुनसक्छ होइन, सँगसँगै होइन। अनि तर निचोड चाहिँ के हो भने तपाईँहरू जस्तो 20-25 जना हामी बसेर सिक्दै गर्दा यो सानो समूह वचन राम्रोसँग सिकेर अनि त्यो वचन चाहिँ व्यवहारमा उतारेर वचनअनुसार जिएर तपाईँ यति मानिसहरू परमेश्वरलाई साँच्चै प्रेम गर्ने मानिस बन्नुभयो भने मलेसियामा नेपालीहरूको बिचमा रिभाइभल आउँछ। प्रियहरू, रिभाइभल चाहिँ चिच्याएर कराएर आउने कुरा होइन। परमेश्वरलाई प्रेम गर्ने मानिसहरूको जमात जहाँ भेला हुन्छ त्यहाँ परमेश्वरले रिभाइभल ल्याउनुहुन्छ है। तर थोरै भएर पनि तपाईँले यदि परमेश्वरलाई प्रेम गर्नु भएन भनेदेखि चाहिँ यो हाम्रो सबै सेवा व्यर्थ हो, सबै व्यर्थ हो। यो टी-सर्ट छापेको होइन, खसी काटेको, यो सबै व्यर्थ हो। अब मैले यहाँ आउनको लागि धेरै तयारी गरेको छु है, प्रार्थनाको तयारी छ, वचनको तयारी त म त करिब करिब एक महिना त दायाँ बायाँ नफर्किकन मलेसियाको लागि वचन मात्रै तयार गर्नलाई मैले समय दिएको छु। अनि आउनुभन्दा अगाडि अलिअलि अब जाने तयारी किनमेल पनि गर्नु पर्यो होइन। अनि कपडा पनि यस्तो हुँदो रहेछ, पोहोर लाएर गएको त्यही कपडा लाएर फेरि जाँदा यसको अर्को छैन कि भन्लान् भन्ने पनि चिन्ता, भन्न त भन्दैनन् होला, बिर्सिसके होइन, फेरि अर्को कपडा पनि किन्नु पर्यो। धेरै कुराहरूको तयारी लगानी गरेर म आएको छु। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँ र हाम्रो भेला, यो शिक्षा, यो सबै कुराहरू चाहिँ मूल्यवान कुरा हो। अनि तपाईँले मलाई बोलाउनु भयो र आवश्यक पर्यो आइज भन्नुभयो भनेदेखि 20 जना 30 जना होइन, 5 जना मात्रै तपाईँहरू हुनुहुन्छ, आएर शिक्षा मलाई हामीलाई सिकाइदियो भने म 5 जनाको लागि मात्रै पनि आउँछु। आएर सिकाएको कुरा चाहिँ तपाईँहरूको जीवनमा देखिनुपर्छ। पछि मैले तपाईँलाई भेट्दाखेरि होइन त्यो अनुसारको जीवन जिएको मैले देख्न पाउनु पर्यो। त्योभन्दा बढी परमेश्वरले मलाई यहाँ जुन उद्देश्यले पठाउनु भएको छ, परमेश्वरले तपाईँको जीवनमा त्यो फल देख्नु पर्यो है, त्यो देखिनु पर्यो। त्यो अनुसारको जीवन हुनु। जीवन चाहिँ हामीले वचन सिकेपछि सुनेर, याकुबले के भन्छ, वचन त्यो ऐनाको अगाडि उभिएको मानिसहरू उभियो अलि पर्दै ए कस्तो थियो रे म भनेर चाहिँ आफूलाई बिर्सिने। वचन सुन्ने तर पालन नगर्ने मानिस चाहिँ आफैले आफूलाई धोका दिने मान्छे, धोका दिने। प्रचारकलाई धोका दिने पनि होइन, प्रभुलाई धोका दिने, आफूलाई धोका दिने। यदि कुनै प्रचारकले अगाडि आएर वचनभन्दा बाहिरको अनावश्यक कुराहरू सिकायो भनेदेखि त्यसको कारणबाट मानिस बरालियो भने त्यसको जिम्मेवारी चाहिँ प्रचारक हुन्छ, परमेश्वरले त्योसँग लेखा लिनुहुन्छ। तर यदि कुनै प्रचारकले परमेश्वरमा रहेर, परमेश्वरको भयमा रहेर, वचनभित्र रहेर सत्यताको प्रचार गरेको छ र तपाईँले त्यो मुखबाट निस्केको सत्य वचन सुन्नुभएको छ भने अब तपाईँ जिम्मेवार हुनुहुन्छ। किन तपाईँलाई सत्य दिइएको छ, तपाईँलाई सिकाइएको छ, त्यो अनुसार तपाईँ चल्नुहुन्न भनेदेखि त्यसको जवाफदेही तपाईँ हुनुहुन्छ। परमेश्वरले तपाईँसँग हिसाब माग्नुहुन्छ। त्यसकारण वचन प्रचार गर्ने मानिस पनि एक हिसाबले खतरनाक ठाउँमा उभिने व्यक्ति हो, हैन? र तपाईँको लागि चाहिँ प्रचारकले सत्य प्रचार नगरिँदा तपाईँ सुरक्षित हुनुहुन्छ। त्यसो भनेर हाम्रो प्रचारकले सत्य प्रचार नगरोस् भनेर तपाईँले प्रार्थना गराउने भएन तपाईँको सुरक्षाको लागि। तर तपाईँलाई सत्यको शिक्षा सिकाइएको छ, तपाईँलाई सत्यको वचन दिइएको छ भने अब तपाईँले पाइसकेपछि त्यो अनुसार तपाईँ चल्नु भएन, त्यो अनुसार तपाईँ जिउनु भएन भनेदेखि त्यसको जिम्मेवार तपाईँ हो। तपाईँ खतरनाक ठाउँमा हुनुहुन्छ, तपाईँ खतरनाक ठाउँमा हुनुहुन्छ। मैले तपाईँलाई डर देखाउला भनेको होइन, तर चाहिँ प्रभुमा रहेर हामी जिउनु पर्ने एउटा सत्यतामा हामी चल्नुपर्छ भन्ने कुरा हो। तपाईँ र म सँगसँगै 100जना मानिस जम्मा भएको छन्, 100जना छन् प्रभुलाई विश्वास गर्ने भन्छ, तर 100जनामा 10जनाले मात्रै प्रभुलाई प्रेम गर्छ, 90जनाले प्रभुलाई प्रेम गर्दैन भने त्यो प्रभुलाई प्रेम नगर्ने 90% भयो नि त। त्यो प्रभुलाई प्रेम नगर्ने 90% जम्मा भएको भिडमा के मजा आउँछ, के आशिष हुन्छ त्यहाँ? अनि त्यो ठाउँमा प्रचार गरेर के मजा आउँछ? 30जना जम्मा भएको छन्, 30जनाले प्रभुलाई प्रेम गर्छ भने के भयो? 100% भयो, 100%। अनि त्यो आशिषको कुरा हो, त्यो आशिषको कुरा। त्यस कारणले गर्दाखेरि वचन सुनौँ, वचन बुझौँ, हैन, सिकौँ, बुझौँ, अनि त्यसपछि पालन गरौँ। हाम्रो जीवनबाट मानिसले हाम्रो जीवनमा परमेश्वर हुनुभएको देखुन् क्या। मान्छेले येशूलाई देखेको छैन नि, अनि तिनीहरूले हेर्ने हामीलाई हो नि। अनि उनीहरू भन्छन् ए क्रिस्चियनहरू, यिनीहरू येशूका मान्छे भन्छन्। अनि हामीलाई हेर्दा त येशूको मान्छे त्यस्तो हुन्छ, म किन क्रिस्चियन हुनु पर्यो? सुन्नुभएको छ नि धेरै मान्छेले त्यसो भनेको। त्यो चाहिँ ठेस लगाउने ढुङ्गा। हामीले कसैको जीवनमा ठेस लगाउने काम गऱ्यौँ भने त्यसको हिसाब परमेश्वर लिनुहुन्छ। त्यसकारण हामीले प्रभुलाई विश्वास गरेपछि विश्वासको जीवन जिउनु चाहिँ महत्त्वपूर्ण कुरा हो, विश्वासको जीवन जिउने कुरा है। अब यस्तो कुरा गऱ्यो भने निन्द्रा लाग्छ, म अब अर्कोतर्फ जान्छु। अब म तपाईँहरूलाई सामान्य एउटा टपिकमा सिकाउन चाहन्छु। हामीले उद्धार र मुक्ति पायौँ, हामीले येशूमा विश्वास गऱ्यौँ, उद्धार र मुक्ति पायौँ भनेर भनेका छौँ, होइन? उद्धार र मुक्ति चाहिँ वास्तवमा कसरी पायौँ त हामीले, अथवा उद्धार र मुक्तिको त्यो एउटा प्रोसेस के हो? हामीले उद्धार र मुक्ति पायौँ भन्ने कुरा हामीले कसरी भन्ने? आज यो अहिलेको शीर्षक चाहिँ के भने हामीले कसरी उद्धार र मुक्ति पाएका हौँ त, हामीले कसरी उद्धार र मुक्ति पाएका हौँ त भन्ने कुरा है। उद्धार र मुक्ति पाउनु भनेको चाहिँ परमेश्वरले हाम्रो पाप क्षमा गर्नुभयो, हामीलाई स्वीकार गर्नुभयो भन्ने अर्थ हो है। अर्थात् परमेश्वरको कृपा हामीले प्राप्त गरेका छौँ भन्ने अर्थ हो। हामीले परमेश्वरको कृपा पाउने कुरा गर्दैछौँ। हामीले उद्धार र मुक्ति पाए हाम्रो जीवन परमेश्वरको कृपा हामीलाई दियो भन्ने कुराको अर्थ हो। जसरी इजरायलीहरूले जनावरको रगत लगेर महापवित्र करारको कृपा आसनमा छर्कने गर्थे, कृपा पाप गर्थे र उनीहरूको पाप क्षमा हुन्थ्यो। अब हामीले कृपा आसन अथवा हृदयभित्र होइन पुर्याएपछि हामीले परमेश्वरको कृपा प्राप्त गरेका छौँ र हाम्रो पाप भएको छ। अनि वचनले भन्छ कि हामी परमेश्वरका सन्तान हुने अधिकार पाएका छौँ, परमेश्वरका सन्तान हुने अधिकार पाएका छौँ। यो चाहिँ परमेश्वरले, मतलब हामी परमेश्वरले जन्माउनु भएका होइन है, तर आत्मामा हामी नयाँ गरी जन्मिएका हौँ। तर यो चाहिँ रोमीको पुस्तकमा पावलले भन्छ हामी चाहिँ धर्मपुत्र धर्मपुत्रीको अधिकार पाएका मानिस। हामी चाहिँ पुत्र धर्मपुत्रीको रूपमा अथवा हामी जन्मिँदाखेरि हामी कसका सन्तान थियौँ, तर परमेश्वरले भन्नुभयो तिमी मसँग आऊ, म तिमीलाई मेरो छोरा बनाउँछु, तिमी मसँग आऊ, म तिमीलाई छोरी बनाउँछु है। अनि त्यसपछिबाट परमेश्वरको हामीले यसमा विश्वास उहाँको नाउँमा विश्वास गरे उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभएको छ, परमेश्वरका सन्तान हुने अधिकार दिनुभएको छ है। यो कस्तो हो भनेदेखि एउटा मानिस अलपत्र कतै, अब हाम्रो नेपाली झर्रो भाषामा त्यो सडकमा पनि नभएको, घर नभएको, केही बस्ने ठाउँ नभएको, अलपत्र जहाँ पाए त्यहीँ खान्छ, त्यहीँ सडकमा सुत्छ होइन। अनि राजा त्यो बाटो आउँदै गर्दाखेरि देखियो एउटा केटालाई होइन, ए नाङ्गै छ, धुलो लागेको छ, त्यो फोहोरमा पुरै लडीबुडी गरेको छ। अनि राजाले भने त्यो केटालाई बोलाऊ, त्यो केटालाई बोलाऊ। अनि आयो, आएपछि त यसरी नबस, त मेरो घर, मेरो दरबारमा हिँड, मेरो दरबारमा हिँड, म तँलाई मेरो राजकुमार बनाउँछु। अनि त्यो केटो गयो पछि लागेर। अनि उसले के गर्यो, सार्वजनिक रूपमा घोषणा गरिदियो कि यो केटो आजदेखि मेरो छोरा भयो, यसलाई मैले मेरो छोराको रूपमा ग्रहण गरेको छु। जनताहरू सबैले सुन, यो केटो अब आजबाट खाते होइन, तर यो चाहिँ राजकुमार हो। अब ऊ लिगल्ली आधिकारिक रूपमा राजाको छोराको रूपमा उसको चाहिँ छ। अनि सबैले अब उसलाई चाहिँ राजकुमार भन्नुपर्छ। त्यो लिगल्ली प्रोसेस हो, त्यत्तिकै भनेको मात्र हामी राजकुमार भएर ऊ हिँडेको होइन कि उसलाई राजकुमार बनाइएको। तर समस्या के हो? समस्या चाहिँ त्यसले दरबारमा बस्नलाई सिकेको छैन, त्यसलाई दरबारको त्यो हरेक सिस्टम मन पर्दैन हैन। अब त्यहाँ चाहिँ राजकीय भाषा बोल्नु पर्यो, जिउनार गरिबक्सियोस्, आइसियोस्, बुबा हजुर आइसियोस्, मुमा हजुर आइसियोस्, दाई हजुर यता राज गरिबक्सियोस् हैन। अब यस्तो शब्दहरू बोल्नुपर्छ हैन। अनि त्यो शब्दहरू उनीहरूलाई अब उसको मुखमा सजिलै आउँदैन, तालिम दिनुपर्छ। अनि उसलाई घरिघरि भन्नु, त चाहिँ राजकुमार होस्, त राजकुमार होस्, त राजकुमार होस्। अनि तैँले राजकुमार भएपछि लिगली त राजकुमार भएपछि, तर अब तैँले राजकुमारको जस्तो जीवन जिउनुपर्छ। अब उसलाई राजकुमारको त्यो चरित्र, बोली, वचन सबै, अब लुगा लाउने कुराहरू पनि, अब ऊ नाङ्गै हिँडेको त्यत्तिकै भुतुङ्गै हिँडिराखेको मान्छे होइन, उसलाई लुगा लाउन पनि अकसमकस हुन्छ, अकसमकस हुन्छ होइन। अनि उसलाई त्यो दरबारको त्यो पलङ, त्यो रुमहरू त्यो सबै मन पर्दैन, किनभने उसलाई बाहिर खुल्ला ठाउँ मनपर्छ। अनि ताल पऱ्यो भने भागेर जानु पनि खोज्छ कतिचोटि क्या। त्यो सेक्युरिटीको गार्ड छैन भने उछिटेर कहाँ फेरि त्यो लुगा फालेर नाङ्गै फर्केर जान खोज्छ। तर उसलाई सम्झाउनुपर्छ, त राजकुमार होस्, अब त खाते होइन, अब त सडकमा सुत्ने मान्छे होइन, त अब राजासँग हिँड्ने, राजासँग खाने, राजासँग बस्ने र भोलि राजा चाहिँ उत्तराधिकार राजकुमार होस्। लिगली त राजकुमार भयो, तर उसले राजकुमारको बोली, वचन, जीव, त्यो सबै व्यवहारहरू चाहिँ सिक्नुपर्ने हुन्छ। अनि उसलाई राज्यको बारेमा पनि हाम्रो क्षेत्र चाहिँ यति हो, अनि तैँले पछि यसो गर्नुपर्छ, सबै कुराहरू उसलाई के गर्नुपर्छ, सिकाइनुपर्छ, तालिम दिनुपर्छ। त्यो चाहिँ हाम्रो क्रिस्चियन जीवन हो प्रिय। त्यही भएर त मैले तपाईँहरूलाई मण्डलीभित्र दाजुभाइ भन्नुहोस् भएर चाहिँ पटक पटक भन्छु भने तपाईँ केटाहरू भन्नुहुन्छ नि, अनि मुखबाट चिप्लिहाल्छ नि केटाहरू भन्ने। किन? हिजो बानी हो नि त, त्यो हिजोदेखिको बानी हो नि त होइन। त्यस्तैहरूसँग बस्यो, त्यस्तै कुरा गर्यो, त्यस्तै सिक्यो, यसो गर्यो, केटाहरू भन्ने चाहिँ भयो। अब हामी के भयौँ? हामी क्रिस्टमा एउटा परिवार भयौँ, घरभित्र दाजुभाइ भयौँ, दिदीबहिनी भयौँ। अनि अब मण्डली केटाहरू छैन, केटीहरू छैन, तर मण्डलीमा दाजुभाइ हुन्छ, दिदीबहिनी हुन्छ, होइन? होइन, अब हुन्छ भने पास्टर भन्ने, पास्टर बुवा भन्नु पर्यो, होइन? डिकन लिडर दाजु भन्नु पर्यो, लिडर भाइ भन्नु पर्यो, तर चाहिँ केटाहरू बन्द आउनु पर्यो। त्यो के हो? त्यो खातेको भाषा हो क्या, त्यो सडकमा बस्दाखेरिको भाषा हो, पहिले बोल्ने गरेको भाषा हो त्यो। बुझ्नुभयो? जस्तो मैले तपाईँलाई नराम्रो भन्न खोजेँ होइन है, मैले तपाईँलाई बुझाउनको लागि उदाहरण मात्रै दिएको है यो। मसँग बस्दै गर्दा 2 दिन तपाईँलाई गाह्रो भएको छ दाजुभाइ भन्नु, तपाईँलाई म तालिम दिइरहेको छु, मैले तपाईँलाई भनेको छोराछोरीहरू हामी एकअर्कालाई दाजुभाइ दिदीबहिनी सम्बोधन गर्छ, घरिघरि घरिघरि सम्झाइरहेको छु नि। राजकुमारको तालिम भएको कुरा दरबारमा गरे, किन त्यसको पनि बानी छैन। अब बाउ यता आऊ भनिदिन्छ राजालाई होइन, अनि उसलाई भन्नुपर्छ ओइ बाउ यता आऊ, बुबा हजुर बक्सियोस्, त्यसलाई सिकाउनु पर्ने हुन्छ। अनि कतिचोटि चाहिँ फेरि भनिदिन्छ ए बाउ भनिदिइहाल्छ, बाउ होइन बुबा हजुर। त्यो किसिमबाट चाहिँ उसलाई बिस्तारै तालिम, अनि जब ऊ तालिममा परिपक्व हुँदै जान्छ त्यसलाई त्यो सबै कुरा दरबारभित्रको बसाइ, दरबारको खुवाई, अनुशासन, चरित्र सबै कुराहरू मनपर्छ। नत्र उसलाई सबैभन्दा पहिले अनुशासनमा पर्छ। छाडा भएर जति बेला मन लाग्यो जे मन लाग्यो त्यही बोल्ने, जहाँ मन लाग्यो त्यही जाने होइन, जहाँ मन लाग्यो त्यहीँ सुत्ने बानी गरेको छ नि त। तर अब अनुशासन रहनु पर्यो, सुत्ने ठाउँ निश्चित छ, खाने समय निश्चित छ, खान मिल्ने भोजन निश्चित छ होइन, अनि बस्ने उसको ठाउँ निश्चित हुन्छ। पहिले राजाले खाएपछि होइन, अब रानीले खाएपछि अनि बसेर मलाई खाँदा हुन्छ भनेर चाहिँ अनुमति लिएर खानुपर्ने हुन्छ होइन। त्यही लुस्न उसलाई जीवनभन्दा त्यो खाते नै मनपर्छ क्या, उसलाई त्यो पनि मनपर्छ। भइसकेपछि यहाँ परमेश्वर वचन जतिले उहाँलाई उहाँको नाउँमा विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभएको छ। हामीले विश्वास गरेकोबाट हामी परमेश्वरका छोराछोरी भयौँ, तर पनि किन हामीले मान्छेहरू हेर्दा क्रिस्चियन भएर त्यो के हो त्यस्तो खाते मनपर्छ, यो भित्र उसलाई असहज भइराखेको छ। अनि उसलाई के गर्नुपर्ने हुन्छ? सम्झाइराख्नुपर्छ, त त परमेश्वरको छोरा हो, त त परमेश्वरको छोरी हो, तैँले त्यसो गर, तैँले त्यस्तो जीवन जिउनु हुँदैन, तैँले त्यस्तो सँग जानु हुँदैन, तैँले त्यसो गर्नु हुँदैन। यो हामीले चाहिँ घरिघरि पटक पटक उसलाई सम्झाउनु पर्ने हुन्छ। घरिघरि सम्झाएर तालिम दिनुपर्ने। त्यो चाहिँ के हो? त्यो चाहिँ के हो? यस्तो क्याम्प सेमिनार घरिघरि हामी को हौँ भन्ने कुराको पहिचान हामीले चाहिँ घरिघरि झकझक्याउनु पर्ने हुन्छ, घरिघरि झकझक्याउनु पर्ने हुन्छ। किनभने हाम्रो पुरानो स्वभाव भित्रैसम्म गढेको छ नि, त्यो बानी हाम्रो यति बानी परेको छ कि, यति बानी परेको छ कि ताल पर्ने चिप्लेर कता भाग्न मन लाग्छ, हामी भाग्न मन लाग्छ। त्यो चाहिँ क्रिस्चियन लिगली त परमेश्वरको सन्तान भयो, तर व्यवहारिक रूपमा के छ? अझै पनि दुष्टकै सन्तान छ। उसको स्वभाव चाहिँ अझै पनि दुष्टताले भरिएको छ, अझै पनि पाप उसलाई मनपर्छ, अझै पनि घिनलाग्दो कुराहरू उसलाई मनपर्छ, पवित्रता उसलाई असहज हुन्छ, विश्वासीहरूसँग सङ्गति विश्वासीसँग बस्दा उसलाई असहज फिल हुन्छ। अनि उसलाई चाहिँ सिकाइनुपर्छ है। अनि विश्वास, यो जस्तो विश्वासको कुरा गर्दै गर्दाखेरि रोमी 10 अध्यायको 9 र 10 पद हाम्रो ईशा बहिनीले पढ्नुहोस् त चर्को स्वरले। रोमी 10 अध्यायको 9 र 10 पद।
10 अध्यायको 9 र 10।
हजुर, रोमी 10 अध्यायको र 10 पद।
प्रेम निष्पक्ष हो, तर जुन कुरा खराब छ त्यसलाई घृणा गर।
तपाईँ कति अध्याय पढ्दै हुनुहुन्छ? 10 को 9 र 10।
किनकि यदि तिमीहरूले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने त्यो तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्दा ऊ उद्धार पाउँछ।
आमेन। यहाँ भनेको कुरा चाहिँ के भने यदि तिमीले, हेर्नुहोस् है, रोमी 10 अध्यायको 9 र 10, किनकि यदि तिमीले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। यहाँ चाहिँ उद्धार र मुक्ति पाउने कुरा चाहिँ दुईवटा कुरासँग जोडिएको छ। दुईवटा कुरा भनेको एउटा चाहिँ मुखले स्वीकार गर्नु पर्यो, तर मुखले स्वीकार गर्ने कुरा चाहिँ हृदयमा विश्वास गरेको हुनु, हृदयमा विश्वास गरेको। यो हृदयको कुरा चाहिँ के भने अघि हामीले हेरेको यो यहाँ विश्वास गरेको कुरा चाहिँ अनि मुखबाट स्वीकार हुनु पर्यो, हृदयभित्र। धेरै मानिसहरू तपाईँले देख्दै गर्दाखेरि कति मानिसहरूले सुसमाचार सुन्छ, सुसमाचार सुनेपछि उसले उसको मतलब ओहो म विश्वास गरौँ कि क्या हो, ठिक ठिकै लाग्यो त मलाई विश्वास गर्ने। उसले पहिले चाहिँ विश्वास गर्ने इच्छा, यो इच्छाको ढोका खोल्नु पर्यो। त्यसपछिबाट यो येशूलाई विश्वास गर्ने विषयमा उसले चाहिँ म विचार गर्छु, म विचार गर्नु पर्यो भन्छ नि होइन, विचार गरेर निर्णय गर्नु पर्यो। विचार गरेपछि उसले चाहिँ मैले अब कुरो बुझेँ भन्छ, मैले कुरो बुझेँ अब म विश्वास गर्छु भने चाहिँ यो कुरा चाहिँ यहाँ हृदयमा पुग्नु पर्यो। अनि उसले भित्र हृदयबाट चाहिँ विश्वास गरेर अनि त्यो कुरा चाहिँ स्वीकार। हामीले चाहिँ मानिसहरूलाई प्रभुमा ग्रहण गराउने भन्छ, सुसमाचार सुनाएर ग्रहण गराउने कुरा गर्छौँ नि, त्यो चाहिँ उसको हृदयको विश्वास चाहिँ मुखबाट स्वीकार भयो भने त्यो मान्छेले पक्का उद्धार पाए। यसरी ताली बजाएर पक्का उद्धार पायो भन्नुहोस् त, फेरि एकचोटि पक्का उद्धार पाए, होइन? फेरि एकचोटि पक्का उद्धार पाए, होइन? त्यो बेला बेला ताली पनि पड्काउनुपर्छ क्या। ताली बजायो भने वरिपरि नचाहिने कुरा चाहिँ निस्केर जान्छ, डरले भाग्छ नि। यदि हाम्रो विश्वास चाहिँ मात्रै मुखले मात्रै स्वीकार गरेको छ त्यो मान्छेले उद्धार पाएन। मुखले मात्रै विश्वास गरे त्यसको उद्धार भएको छैन। त्यो ओठे क्रिस्चियन हो, त्यो वास्तवमा परमेश्वरको सन्तान भएको छ। त्यसै कारण धेरै मानिसहरू त्यो विश्वास गर्ने जस्तो गर्छन् अनि त्यसपछि विश्वासलाई छोडिदिन्छ। कति मानिसले ब्याकस्लाइड भएको, ब्याकस्लाइड भने पछाडि चिप्लेको भनेको हो नि त। वास्तवमा हिँड्नुपर्ने अगाडि हो, पछाडि चिप्लेको गयो। ऊ विश्वासमा कतिले भन्छ ए यस्तो राम्रो थियो विश्वासमा, यस्तो राम्रो थियो, त्यो भाइ त ब्याकस्लाइड भएर खतम भयो। त्यो सबै देखावटी विश्वास हो। त्यसले साँच्चै हृदय सुरक्षा गरेर, जसरी त्यो मैले अघि खातालाई लगेर राखेपछि बाहिर सेक्युरिटी गार्ड भन्छ नि त, त्यो जान्छु भने पाउँदैन क्या, होइन? जान्छु भयो भने परमेश्वरले जान दिनुहुन्न। तर त्यसले चाहिँ हृदयले विश्वास गरेको ओठले मात्र स्वीकार गरेको भने दुई चार दिन विश्वास गरे जस्तो एकदमै होइन प्रभुमा पुरै हुँदैन। त्यो चाहिँ सुरुमै उद्धार नपाएको मानिस हो। तर साँच्चै उद्धार पाएको मानिसलाई चाहिँ परमेश्वरले चिन्नुहुन्छ र परमेश्वरले त्यसको सुरक्षा गर्नुहुन्छ। विश्वास गर्ने मानिसहरूको जीवनमा चाहिँ येशूले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो। यूहन्नाको सुसमाचार 7 अध्यायको 37 देखि 39 सम्म पढौँ। 7 अध्यायको 37 देखि 39 सम्म।
कसले पढौँ, कसले पढौँ, कसले पढौँ भने सुरज भाइले पढौँ ल। यूहन्ना 7 अध्यायको 37 देखि
हुन्छ, यहाँ कतिसम्म हुन्छ।
39 सम्म।
यहाँ यसरी लेखेको छ 37मा, अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो मकहाँ आओस् र पिओस्। जसले ममाथि विश्वास गर्दछ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू निस्की बग्नेछन्। तर यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए, किनकि पवित्र आत्मा अहिलेसम्म दिएको थिएन, किनभने येशूको महिमा अझसम्म भएको थिएन।
आमेन, आमेन। यहाँ हामी हेऱ्यौँ भने येशूले के भन्नुभयो भनेदेखि कोही मानिस होइन, कोही तिर्खायो भने म कहाँ आओस् र पिओस्, जसले म माथि विश्वास गर्छ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट है, त्यसको अन्तस्करणबाट के बगी निस्किन्छ अरे?
जिउँदो पानीका।
जिउँदो पानीको खोला बगी निस्किन्छ। जिउँदो पानीको खोला। यो चाहिँ पवित्र आत्माको बारेमा भनिएको हो भनेर तल भनिएको छ। जब हामी येशूलाई विश्वास गर्छौँ हृदयबाट, त्यो क्षणमा परमेश्वरको आत्मा, पवित्र आत्मा हाम्रो हृदय, परमेश्वरको आत्मा, पवित्र आत्मा हाम्रो हृदयमा आएर वास गर्नुहुन्छ, त्यो चाहिँ जीवनको मूल, अनि त्यहाँबाट जीवनको खोला बग्छ भनेको छ। जीवनको मूल फुट्छ भनेको छ। जसरी पानीको मूल फुटेको तपाईँलाई थाहा छ नि, त्यो त्यहाँबाट बगेपछि, त्यहाँबाट उम्रेपछि त्यो बग्दै जान्छ। अनि त्यो जीवन मात्रै रहँदैन कि त्यो जीवन चाहिँ बगेर अरूलाई, त्यो जीवन चाहिँ बगेर अरूलाई जीवन दिने बनाउँछ। अनि त्यसकारण हामी यदि क्रिस्टमा आयौँ भनेदेखि चाहिँ परमेश्वरको आत्मा, हामी क्रिस्चियन हुनु भनेको चाहिँ त्यो क्षण हो जुन क्षणमा हामीले येशूलाई प्रभु र मुक्तिदाता भनी स्वीकार गर्यौँ, हाम्रा पापहरू उहाँमा हामीले स्वीकार गर्यौँ, पश्चाताप गर्यौँ अनि येशूलाई विश्वास गर्यौँ। त्यो क्षणमा परमेश्वरको आत्मा, पवित्र आत्मा हाम्रो हृदयमा आएर वास गर्नुहुन्छ। अनि परमेश्वरको आत्मा हामीमा आएर वास गर्नुभएपछि त्यो क्षणमा चाहिँ हामी के भयौँ? परमेश्वरका सन्तान बन्यौँ। अनि त्यो चाहिँ हामी क्रिस्चियन बनेको, त्यो चाहिँ हाम्रो मुक्ति भएको है। पावलले भन्छन् कि मानिसले आफ्नो हृदयमा विश्वास गर्छ अनि मुखले स्वीकार गर्छ। यो चाहिँ हृदयबाट, हृदय र मुखसँग जोडिएको कुरा। हृदयमा विश्वास गरेको परमेश्वरलाई मात्रै थाहा हुन्छ। मण्डलीको अगाडि हामीले मुखले स्वीकार गर्ने कुरा, विश्वास हृदयमा गरेको चाहिँ हामी देख्दैनौँ, त्यसै कारणले गर्दाखेरि मानिसहरूलाई मैले मण्डलीमा बप्तिस्मा दिने बेलामा, मैले पानीको बप्तिस्मा दिने बेलामा के भन्छु भने तपाईँको स्वीकार, तपाईँको विश्वास स्वीकारको म मण्डलीको पास्टरको हैसियतले तपाईँलाई पिता पुत्र पवित्र आत्माको नाममा पानीको बप्तिस्मा दिन्छु। तपाईँ पक्का गरी क्रिस्चियन हुनुभयो, तपाईँले नयाँ जन्म पाउनुभयो भने ग्यारेन्टी म गर्दिनँ, किनभने तपाईँले विश्वास गर्नुभएको तपाईँको हृदयबाट भने तपाईँले पाउनुभएको छ। तर तपाईँको हृदयमा देख्दिनँ, तर मैले के देखेँ? तपाईँको मुखको स्वीकार मैले सुने। विश्वासको स्वीकारको आधारमा तपाईँले साँच्चै विश्वास गर्नुभएको हो भन्ने आशा गर्दै म तपाईँलाई बप्तिस्मा दिन्छु, किनभने मैले त हृदय देख्दिनँ। यदि तपाईँको साँचो होइन भनेदेखि मैले दिएको बप्तिस्मा कुनै अर्थ छैन, होइन? बप्तिस्माले मानिसलाई उद्धार दिने होइन, उसको विश्वास चाहिँ हृदयमा पक्का हो भने उसले उद्धार पाएको छ नि। परमेश्वरको बप्तिस्मा दिने हो। हामीले बप्तिस्मा दिएर मानिसलाई उद्धार र मुक्तिमा डोर्‍यो विश्वास गरेको हो भने प्रभुले दिइसक्नु भएको कुरा हो। परमेश्वरको आत्मा उसको हृदयमा आएर बसिसक्नु भएको कुरा हो। अनि परमेश्वरको आत्मा यहाँ आएर बसेपछि जिउँदो पानीको मूल फुट्ने त्यहाँबाट निस्कि आउने, अनि त्यसपछि के हुन्छ? पानीको मूल फुट्यो भने त्यो त्यहीँ जमेर बस्दैन, बगेर जान्छ। हामीले प्रभुमा उद्धार र मुक्ति पायौँ भने हामीबाट जीवन चाहिँ बग्नुपर्छ, हामीबाट सुसमाचार, हामीद्वारा मानिसहरूले पनि त्यो सुसमाचार सुन्नुपर्छ अनि अरू पाउनुपर्छ। आमेन। त्यो कुरा मैले विश्वास गरेँ कसैलाई चुपचाप ढोका थुनेर बस्ने विश्वासी चाहिँ विश्वासी हुन सक्दैन। हामीले विश्वास गरेको कुरा चाहिँ के हुनु पर्यो? जीवनको मूल फुट्ने कुरा गरेको छ नि, त्यहाँबाट अन्तस्करणबाट जीवनको कुरा गरेको छ नि, मूल फुट्ने त्यो छोपेर राखेर बन्द गरेर ढाकेर राख्न सकिन्छ? बगेर जानु पर्यो नि त।
बग्नु पर्यो नि। अनि कहाँ बग्ने त? अर्को जीवनमा बग्नु पर्यो। जहाँ जहाँ पानी बग्छ त्यहाँ जीवन हुन्छ प्रियहरू। जहाँ जहाँ पानी बग्छ त्यहाँ जीवन हुन्छ। त्यसै कारणले गर्दाखेरि भजन 1मा के भनेको छ? गर्ने मानिस खोलाको किनारमा रोप पानी खोलाको किनारमा के हुन्छ? सुकेको खोलाको किनार होइन त्यो, बग्ने खोलाको किनारमा रोपेको। अनि त्यहाँ चाहिँ जहिले पनि जीवन बग्नुपर्छ। हामीबाट अरू हामीबाट सुसमाचार जानुपर्छ। सुसमाचारमा छ, येशूमा जीवन, हामीबाट येशू अरूको जीवनमा पनि बग्नुपर्छ। अब यो उद्धार र मुक्तिको विषयमा अलिकति स्पष्ट पार्नु पर्यो। यो हृदयको गहिराइबाट जिउँदो पानीको खोलाहरू बगी निस्किन्छन् भनेको छ, तर वास्तवमा उद्धार र मुक्ति चाहिँ हाम्रो बल, हाम्रो ज्ञान, हाम्रो बुद्धि र हाम्रो विवेक, हाम्रो शक्तिबाट भएको काम होइन। जब हामीले सुसमाचार सुनेपछि हाम्रो हृदयमा जब एउटा परमेश्वरले हामीलाई विश्वास उत्पन्न गराइदिनु भयो, उद्धार र मुक्ति पनि हामीले विश्वास गरेको होइन कि विश्वास गर्ने हृदय दिनुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरको आत्माले नै हामीलाई येशू नै ख्रीष्ट हुनुहुन्छ भनेर स्वीकार गर्नलाई प्रेरणा दिनुहुन्छ। त्यस कारणले गर्दा वास्तवमा उद्धार र मुक्ति पनि परमेश्वरको काम हो, परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको काम है। तपाईहरुलाई बोर्ड चलाएर तपाईँको नोटमा पनि लेख्ने हुन्छ, नत्र अलिक निदाउन मनपर्ने यस्तो समय शब्द छ नि, पाप शब्द पाप गर, यत्रो पाप गर भन्छ। पाप गर्नु भनेको के हो? पाप भनेको के हो? ढाँट्नु, चोर्नु, लुट्नु, हैन, व्यभिचार गर्नु, यी सबै पाप हो। पाप भन्ने शब्द विशेष गरी यो म ए यस्तो हुन्छ, के अरे काँधमा जुवा बोकेर जुवा खोइ भन्ने जस्तो मात्रै मेट्ने कता यस्तो हुन्छ। यो जुन पाप भन्ने शब्द छ, अङ्ग्रेजीमा सिन भन्छ, हैन, अङ्ग्रेजीमा सिन भनिन्छ। यसलाई भाषामा है, यसको मूल के भन्छ भनेदेखि हमार्टिया, हमार्टिया। ग्रिक भाषामा पाप भन्ने शब्दलाई हमार्टिया भनिन्छ। यो हमार्टियाको खास अर्थ चाहिँ के हो भने, हमार्टियाको खास यस्तो तीर हान्ने खेल देख्नु भएको छ तपाईँहरूले? एन्सर कि के भन्छ त्यो तीर हान्ने हुन्छ नि। अब यो हान्यो भने 10 पोइन्ट आउँछ होइन। अब गेमको बारेमा नसिकाउनु, जस अब यति मात्रै बुझ्नुहोस् ल। तीर हान्ने चाहिँ यहाँ गाड्नु पर्यो होइन, त्यसले हान्नुपर्ने निशाना यहाँ हो, यहाँ यो यहाँ हान्दा समेत के हुन्छ, मेन चाहिँ मेन पोइन्ट हो, तर तीर चाहिँ हानेको छ, निशाना कहिले यहाँ लाउँछ, कहिले लाउँछ, कहिले यहाँ लाउँछ, कहिले यहाँ लाउँछ, कहिले निशानामा ताक्दैन। मानिसले निशाना चुकायो, कहाँ पुग्यो? बाहिर, निशाना भन्दा बाहिर निशाना हान्यो, निशाना चुकायो भन्ने अर्थ हो, निशाना चुकायो भन्ने अर्थ हो। अनि त्यो निशाना चाहिँ के हो? रोमी 3 अध्यायको 23 पद एकचोटि स्क्रिनमा देखाइदिनुहोस्। रोमी 3 अध्यायको 23 पद, रोमी 3 को 23 ले हेर्नुहोस् है, त्यहाँ देख्नुहुन्छ तपाईँ स्क्रिनमा।
किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। है, मानिसले ताक्नुपर्ने निशाना के भने परमेश्वरको महिमामा पुग्ने हो, परमेश्वरको उपस्थितिमा पुग्ने, परमेश्वरसँग रहने, परमेश्वरले चाहनु भए अनुसारको जीवन जिउनु पर्ने चाहिँ मानिसको निशाना पुग्नु पर्ने, ताक्नु पर्ने। अब उसले पाप परमेश्वरको महिमासम्म पुग्न चुक्यो। अनि त्यो निशाना चुकाएपछि के भयो त? परमेश्वरको महिमासम्म पुग्न चुक्यो, उसले गलत निशाना, उसले हान्न त हान्यो, उसको तीर जहिले पनि गलत ठाउँमा निशाना लाग्यो। त्यस कारणले गर्दा लागेको भएदेखि परमेश्वरसँग उसको सम्बन्ध मिल्थ्यो, निशानामा लागेन, परमेश्वरसँग उसको सम्बन्ध बिग्रियो भनेको। परमेश्वरबाट ऊ अलग भयो, परमेश्वरबाट ऊ टाढा भयो, परमेश्वरसँग पुग्न सकेन, मानिस परमेश्वरभन्दा टाढा भयो। अनि यो वर्गीकरण गर्न सक्छौँ। एउटा चाहिँ हामी मूल पाप भन्छौँ। मूल पाप तपाईँलाई थाहा छ नि है? मूल पाप थाहा छ? सुन्नु भएको छ? मूल पाप यो चाहिँ हामीले केही गरेर नि जन्मदै पापी भएर जन्मेको। आदमले पाप गरेको कारणले गर्दा आदमको सन्तान हरेक मानिस चाहिँ जन्मदै, जस्तो उदाहरणको लागि एड्स, एचआइभी एड्स लागेको मान्छेले बच्चा जन्मायो भनेदेखि त्यो जन्मदै एड्स लागेर जन्मिन्छ। अब उसले केही गरेर होइन, उसले गरेको कारणले गर्दा होइन कि बाउ र आमा चाहिँ एचआइभी एड्सको पीडित छ भने, रोगी छ भने त्यो बाउ आमाबाट जन्मिएको बच्चा चाहिँ एचआइभी एड्स लागेर जन्मछ, जन्मदै ऊ चाहिँ एड्स रोगी हुन्छ। यो चाहिँ आदम र हव्वाले पाप गरेको कारणले गर्दा अब हरेक मानिस जन्मदाखेरि चाहिँ के भयो, त्यो पापको भाइरस, त्यो पापको जीवाणु लिएर चाहिँ ऊ जन्मियो होइन। केही गरेको कारणले ऊ पापी भएको होइन कि जन्मियो, यो मूल पाप। अनि त्यस कारणले गर्दा नतिजा चाहिँ दोस्रो चाहिँ दैनिक पाप। दैनिक पाप भनेको चाहिँ त्यो ढाँट्नु, चोर्नु, लुट्नु, परमेश्वरलाई आदर नगर्नु होइन, आफ्नो बाटो हिँड्नु, यो सबै कुराहरू चाहिँ के हो भनेदेखि त्यो दैनिक पाप हो। अनि वास्तवमा दैनिक पाप चाहिँ के भने मूल पापले उत्पन्न गरेको न जस्तो चोरेको कारणले पापी भएको होइन, पापी भएको कारणले चोरेको हो क्या। ढाँटेको कारण पापी भएको होइन कि ऊ पापी भएको कारणले गर्दा ढाँटेको। अलिक नराम्रो एउटा उदाहरण दिन्छु। गु, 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 आची चाहिँ गनाएको कारणले गु भएको होइन कि गु भएको कारणले गनाउने। त्यो गु हो त्यसैले गनाउँछ, गनायो त्यस कारण गु भएको होइन त्यो, बुझ्नुभयो? मान्छे ढाँट्यो त्यस कारणले पाप गरेको होइन, ऊ पापी हो त्यस कारण ढाँट्छ। ढाँट्नु, छल्नु, चोर्नु, लुट्नु, यी सबै त्यसो चाहिँ चरित्र, पापको चरित्रहरू हो त्यो है। अनि जब हामीले येशू ख्रीष्टलाई विश्वास गर्छौँ, विश्वास गरेको यो चाहिँ समाधान भयो। अब सही निशाना नपाए, नलागेको, गलत लागेकोलाई परमेश्वरले हात समातेर यहाँ निशाना भएर सही ठाउँमा निशाना, त्यसपछि परमेश्वरसँग सम्बन्धमा ल्याउनु भयो है, ल्याउनु भयो। त्यसपछि अब दैनिक रूपमा गएर बिस्तारै बिस्तारै अब कस्तो हुन्छ नि, गु भएको ठाउँबाट गु पन्सार हटाइसकेपछि नि त्यसको गन्ध पछिसम्म रहन्छ। बिस्तारै बिस्तारै त्यो ठाउँमा त्यो गन्ध हटाउँदै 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 जान्छ। टाइम लाग्छ क्या, टाइम लाग्छ है। हाम्रो त्यो मूल पाप चाहिँ येशू ख्रीष्टको क्षणमा मूल समस्या, अब हामी परमेश्वरका सन्तान भयौँ, तर पनि गन्ध स्वभाव चाहिँ अझै पनि बाँकी छ है। अनि त्यो चाहिँ के भने वचनले भनेको हामी शुद्धिकरण अथवा निर्माण हुँदै जाने कुरा चाहिँ के हो? त्यो चाहिँ गुको गन्ध हटाउँदै जाने जस्तो कुरा हो। गु त हटिसक्यो, गन्ध अझै बाँकी छ। अब त्यहाँ फिनेल छर्नु पर्यो होइन, के के अब छरेर चाहिँ बिस्तारै बिस्तारै अर्को कुरा त्यहाँ जस्तो त्योभन्दा त्यो नगराउने कुरा ल्याएर राखेर चाहिँ त्यसको गन्ध हटाउनु पर्यो। परमेश्वरको आत्मा, पवित्र आत्माका कुराहरू, वचनका कुराहरू ल्याएर हामीलाई भरेर चाहिँ पापका कुराहरूको गन्ध चाहिँ हामीबाट हटाउनु पर्यो क्या। बुझ्नुभयो? तपाईँलाई साह्रो गाह्रो पऱ्यो जस्तो लाग्यो, कुरा नबुझे पनि बुझेको, तर छिटो सिद्ध्याइदियो हुन्थ्यो भन्ने बात चाहिँ तपाईँलाई सबै म जस्तै कुरो बुझ्ने प्रचारक भइदिएदेखि तपाईँलाई कति सजिलो हुन्थ्यो होला होइन? एउटा उदाहरण है, जस्तो परमेश्वरले हामीलाई येशू ख्रीष्टको रगतद्वारा उद्धार गर्नुभयो, हाम्रो पाप क्षमा गर्नुभयो, हामीलाई आफ्नो सन्तान बनाउनु भयो। अनि अब हामीसँग गर्नुभएको एउटा माग चाहिँ के हो भने, अब तैँले मलाई प्रेम गर्नुपर्छ, तँलाई मैले उद्धार गरेँ, तँलाई मैले प्रेम गरेँ, तँलाई मैले दलदलबाट निकालेँ, तँलाई मैले त्यो गनाउने मैले तेरो गन्ध हटाइदिएँ होइन, अब म तँलाई बास्ना आउने बनाउँछु, तर अब त मसँग रहनु। प्रेम गर्नु भनेको चाहिँ प्रेमको अर्को अर्थ के भनेदेखि सँगै रहने कुरा हो क्या, सँगै रहने। जस्तो श्रीमान श्रीमती प्रेम गर्ने भनेको कुरा कस्तो भनेदेखि सँगै रहने कुरा हो। अब यो सँगै रहने भनेर चाहिँ फिजिकल्ली जस्तो अहिले तपाईँ टाढा हुन्छ नि, शरीरमा टाढा हुन्छ नि, श्रीमती नेपालमा तपाईँ आउँछ, अब ल तपाईँ श्रीमतीलाई प्रेम नगरेको मान्छे भन्न खोजेको होइन, तर त्यो के भने हाम्रो हृदय, मन, विचार, इच्छा जब हामी सँगै हुन्छौँ नि, एउटै हुन्छ नि, त्यो चाहिँ प्रेमको कुरा हो। हामी शरीरमा टाढा हुँदै गर्दा पनि हाम्रो विचार एउटै गराउन सक्छौँ, हाम्रो मन एउटै गराउन सक्छौँ, हाम्रो इच्छा एउटै गराउन सक्छौँ, होइन? हामी सहमतिमा चल्न सक्छौँ, त्यो चाहिँ प्रेमको कुरा है। जय मसीह, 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 हजुर, जय मसीह, जय मसीह, जय मसीह। सबैसँग हात मिलाउनु पर्यो एकचोटि। जय मसीह, ल जय मसीह, ल जय मसीह, जय मसीह, जय मसीह, ओहो जय मसीह, विनोद जय मसीह, के छ झक्कु भाइ, जय मसीह, ओहो जय मसीह, ठिक छ बाबु, जय मसीह, जय मसीह, जय मसीह, नानी जय मसीह, जय मसीह, जय मसीह, आनन्द जय मसीह। हाम्रो सम्बन्ध के बिगार्न, हामी राम्रो सम्बन्ध बसौँ। मलाई हाम्रो त्यस्तो एकअर्कामा हेर्नै नमिल्ने सम्बन्ध भएको छ र? हेर्नुहोस्, अनि एकअर्कासँग मिठा मिठा कुरा गरौँ हामी, होइन? वचन सिकौँ हामी, होइन सुरज भाइ? सम्बन्ध गसे मुन्टो लाउनु, किनभने परमेश्वर त हामीलाई उद्धार गरिसक्नु भएको छ, हामी परमेश्वरका सन्तान भइसक्यौँ, तपाईँहरूमा परमेश्वरका सन्तान, हामी एकअर्कालाई हेर्नै नहुने के छ र हाम्रो नाता, होइन? ओके, परमेश्वरले भन्नु हामीलाई, मलाई प्रेम गर, सँगै रहने कुरा हो, सम्बन्धमा, सम्बन्ध घनिष्ठ सम्बन्धमा रहने कुरा है। यो कुरा बुझाउनलाई एउटा उदाहरण म तपाईँहरूलाई बताउँछु, अनि सायद मलाई खुसी लाग्यो टुङ्ग्याउन सक्छु। होसेको पुस्तक, होसे है, होसमा आउनु पर्यो होसे। होसेको पुस्तक एक अध्याय तपाईँहरू पल्टाउनुहोस् त। होसे पुरानो करारमा छ होला होइन? हो, होसे एक अध्यायमा यहाँ म केही खण्डहरू पढ्छु है, तपाईँहरू हेर्नुहोस् त। एक अध्यायमा हामी हेऱ्यौँ, म पाठ गर्छु, तपाईँ सुन्नुहोस्। यो होसेको पुस्तक पढ्यो भनेदेखि तपाईँ परमेश्वरले हामीलाई गर्नुभएको उद्धार मुक्तिको कुरा के हो अलिकति स्पष्ट बुझ्नुहुन्छ।
2 पदबाट, म 1 अध्यायको 2 पदबाट पढ्छु। जब परमप्रभु होशेद्वारा बोल्न लाग्नुभयो तब परमप्रभुले तिनलाई भन्नुभयो, जा गएर एउटी व्यभिचारिणीलाई विवाह गर र त्यसको विश्वासघातबाट पैदा भएका सन्तानलाई आफ्ना बना, किनभने यस देशले परमप्रभुलाई त्यागेर अति घोर व्यभिचारको दोषी भएको छ। यसैले तिनी गएर दिब्लैमकी छोरी गोमेरलाई विवाह गरे र त्यसले गर्भवती भएर तिनीबाट एकजना छोरा जन्माई। तब परमप्रभुले होशेलाई भन्नुभयो, त्यसको नाउँ इजरायल राख, किनभने चाँडै म येहूको घरानालाई इजरायलमा भएको रक्तपात बापत दण्ड दिनेछु है, इजरायलको राज्य अन्त्य गरिदिनेछु। त्यस दिन म इजरायलको जुन धनु इजरायलको बेसीमा भाँचिदिनेछु। हेर्नुहोस् है, यहाँ तल हामी हेऱ्यौँ नि, अनि होशेले गएर बेस्यालाई बिहे गरे, त्यसबाट सन्तान जन्माए, होइन, सन्तान जन्माएको कुरा हामी पाउँदछौँ। अनि 3 अध्यायमा गयो भने 3 अध्यायमा अर्को घटना घट्छ। परमप्रभुले मलाई भन्नुभयो, जा फेरि गएर तेरी पत्नीलाई तेरो माया देखा, हुन त त्यसलाई अर्को पुरुषले माया गर्छ, त्यो व्यभिचारिणी हो, त्यसलाई माया गर, जस्तो गरी परमप्रभुले पनि इजरायलीहरूलाई माया गर्नुहुन्छ। यद्यपि तिनीहरू अन्य देवताहरूतिर लाग्छन् र ती पवित्र दाखका रोटीहरू मन पराउँछन्। यसैले मैले त्यसलाई 15 सेकेल ओजनको चाँदी र 2.5 मुरी जौ दिएर किने। तब मैले त्यसलाई भने, तिमी धेरै दिनसम्म मसँग बस्नुपर्छ, तिमीले बेस्या काम नगर्नु र कुनै पुरुषसँग घनिष्ठ नबन्नु र म तिमीसँग बस्नेछु। हेर्नुहोस् है, एउटा बेस्यालाई बिहे गरेर ल्यायो, बच्चा जन्मायो, फेरि अर्कोसँग पहिलो गएर फेरि बेस्या भयो। अनि परमेश्वरले त्यसलाई फेरि गएर फका, अनि त्यसलाई भन् त्यो अर्को दिनु कति तिरेर छुटाएर लिएर आएछ, अनि त्यसलाई भन अब तिमी मसँग बस्नुपर्छ, तिमी कहीँ नजाऊ, माया गर्छु, तिमी कहीँ नजाऊ। अनि यो वेश्यावृत्ति भनेको चाहिँ मूर्ति पूजा हो। अब हेर्नुहोस् है, जसरी गोमेर पहिले एउटी वेश्या थिए, तपाईँ र म प्रभुलाई चिन्नुभन्दा अगाडि मूर्ति पूजा गर्ने मानिसहरू थिए, अनि त्यो चाहिँ वेश्या हो, आत्मिकी वेश्या। हामी सबैजना वेश्याको जीवन जिउँथ्यौँ अथवा परमेश्वरलाई छोडेर हामी मूर्ति पूजा गर्थ्यौँ। अनि मूर्ति पूजा गर्दै गरेको बेलामा परमेश्वरले बोलाउनु भयो अनि भन्नुभयो, मसँग बिहे गरौँ अथवा मसँग सम्बन्धमा तिमी आऊ, मसँग तिमी जिउनु पर्छ, मसँग म तिमीलाई प्रेम गर्छु। अनि येशू ख्रीष्टद्वारा जसरी कसैलाई पठाएर परमेश्वरले गोमेरलाई बिहे गर्न आउनुभयो, येशू ख्रीष्टलाई पठाउनु भयो र येशू ख्रीष्टको परमेश्वरले तपाईँ र मलाई उहाँसँगको मिलापमा सम्बन्धमा ल्याउनु भयो। फेरि तपाईँ र म परमेश्वरका छोराछोरी, परमेश्वरका सन्तान भनेर पनि फेरि हामी मूर्ति पूजामा परमेश्वर मन नपर्ने घिनलाग्दो कुरामा हामी फर्केर गयौँ भने त्यो चाहिँ दोस्रोचोटिको व्यभिचार, दोस्रोचोटिको वेश्यावृत्ति हो। अनि परमेश्वर भन्नुहुन्छ, होइन, अब तिमीले त्यसो गर्नु हुँदैन, तिमी फर्केर आऊ, तिमी मसँग बस, तिमी मसँग रहू, अनि म तिमीलाई मेरो प्रेम देखाउँछु, अनि तिमी मलाई प्रेम गर, प्रेमको सम्बन्धमा हामी बसौँ। त्यो चाहिँ परमेश्वरले भन्नुभएको कुरा है, परमेश्वरले भन्नुभएको कुरा। अनि त्यो प्रेम चाहिँ हृदयको गहिराइमा राख्ने कुरा हो, हृदयबाट गर्ने कुरा। प्रियहरू, यो उपदेश 4 अध्यायको 20 देखि 23 पदसम्म पढेर केही कुराहरू भनेर म आज यो दोस्रो सेसनको वचन टुङ्ग्याउँछु। त्यसकारण एकछिन मात्रै साह्रै गाह्रो भयो भने आफैले चिमट्नुहोस्, अर्काले चिमटेको 4 अध्यायको 20 देखि 23 पदसम्म सबैले आफ्नो बाइबल पल्टाउनुहोस्। पाउनुभयो? हितोपदेश 4 अध्याय 20 देखि 23 सम्म पढ्नेछु। हे मेरो छोरो, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन, ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र गाडी छोड, किनभने मेरो वचन पाउनको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। आमेन। हामीले हेरेको जब येशू क्रिस्टलाई हामीले विश्वास गर्छौँ, परमेश्वरले पवित्र आत्मा पठाएर हाम्रो हृदयमा राखिदिनुहुन्छ। पवित्र आत्मा पठाउनुहुन्छ, पवित्र आत्मा हाम्रो जुन परमेश्वरका सन्तान हुने अधिकार पायौँ। हृदयको अन्तस्करणमा प्रभु येशू क्रिस्ट विश्वासद्वारा हामीले प्रभु येशू क्रिस्टको रगतलाई लगेर हाम्रो हृदयको भित्र अन्तस्करणमा भएको पवित्र महापवित्र स्थानको करारको सन्दुकको माथि भएको क्रिस्ट येशूको रगतलाई हामीले छर्केको हो। त्यो चाहिँ बुझ्दै हुनुहुन्छ। जसरी हामीले येशूलाई विश्वास गरेको क्षणमा चाहिँ येशू क्रिस्टको बलिदानको रगतलाई हामीले ल्याएर हाम्रा हृदयभित्रको माथि भएको हाम्रो भित्री अन्तस्करणमा हृदयको गहिराईमा येशू क्रिस्टको रगतलाई छर्क्ने काम गरेको। सबै क्षमा भयो, परमेश्वरको सन्तान भइस्, त मेरो छोरा भइस्, त मेरो छोरी भइस्। अनि त्यो क्षणबाट पवित्र आत्मा हाम्रो हृदयमा वास गर्नुभएपछि जीवनको मूल चाहिँ फुटेर निस्किने भयो हृदयबाट। अनि सोलोमनले भनेको कुरा के भनेदेखि यो हृदयको सबैभन्दा महत्त्वपूर्ण कुरा त्यहाँ चाहिँ येशू बस्नुहुन्छ। त्यहाँ चाहिँ गर्दाखेरि हृदयलाई कुनै पनि कुराहरूमा बहकिन दिनु भएन। साथीहरूका कुराले, वरिपरिका कुनै पनि तपाईँको आजको जति पनि यी सबै कुरा बाहिरका कुनै पनि बराल्ने कुराहरूले तपाईँको भित्र हृदय अधीन गर्न दिनु भएन। अनि हृदयभित्र ती कुनै पनि कुराहरू हृदयसम्म गढ्न जान नदिनको लागि अनावश्यक कुराहरू, घिनलाग्दा कुराहरू, पापका कुराहरू तपाईँ र मेरो हृदयको गहिराईमा गर्न नदिनको लागि हृदयलाई चाहिँ सुरक्षित गरेर राख्नु। अनि हृदय सुरक्षित राख्ने कुरा चाहिँ परमेश्वरको वचन हो, परमेश्वरको वचन। किनभने यहाँभित्र परमेश्वर वास गर्नुहुन्छ। अनि यदि हामीले हृदयलाई सुरक्षित राख्ने, यहाँ के छ? गाढ धन छ। त्यो गाढ धन चाहिँ येशू हो। त्यो गाढ धन चाहिँ पवित्र आत्मा हामीमा हुनु हो। अनि हामीले यसलाई छैन भनेदेखि थाहा छ यहाँ गाढ धन छ, कसलाई थाहा? तर तिनीहरूले पाउनु पनि प्रशस्तताको जीवन, प्रशस्तताको जीवन। मैले यसलाई विश्वास गरेदेखिबाट, मैले हिजो पनि तपाईँहरूलाई भने, अस्ति भने, म सेवा गर्न थालेको 20 वर्ष, मैले फुल टाइम सेवा सबै कुरा सेवाकाई गरेको 17 वर्षमा फुल टाइम सेवा गर्ने पास्टर सेवाकाई गरेको छु। अनि येशूले गर्नुभएको प्रतिज्ञा के हो भने प्रशस्तताको जीवन। 20 वर्ष भयो सेवाकाई गरेको, तेरो जीवनमा प्रशस्तता के छ देखा। अनि मेरो प्रशस्तता म तपाईँलाई भन्नु, मेरो आफ्नो घर छैन, मेरो आफ्नो नाममा एक टुक्रा किन यदि प्रभु टुक्रा जग्गा चाहिँ हेर्नुहोस् तपाईँ, अब मैले तपाईँहरूलाई तपाईँहरूको बगानीमा आक्रमण गर्न खोजेको होइन। तपाईँले छोरीले यो घरभन्दा पहिले चियानको लागि पनि जग्गाको व्यवस्था गर्नु। मेरो त चियानको पनि छैन, मतलब लागि पनि जमिन छैन। मण्डली चलाइराखेका छौँ। मैले बस्ने घर पनि भाडामा बसिराखेको छु। अनि नेपालमा पनि मेरो केही पनि छैन। मलाई घर कसले सोध्दै हो भने त तपाईँ घर कहाँ भएर कहीँ छँदै छैन। किनभने बुवाको भएको अंशदेखि लिएर मैले केही पनि लिइनँ, मैले सबै छोडिदिएँ। कारण मलाई हुन्छ भनेर वचनले भन्छ। अनि म नेपालमा धन राखेँ भनेदेखि मैले कोरियामा बसेर सेवकाई गर्न सक्दिनँ नि त, त्यो मेरो सेवकाईको बाधक बन्छ। त्यस कारणले गर्दा मैले चाहिँ प्रयत्न गरेको। अनि मैले नेपालमा मेरो केही पनि छैन, सबै मैले दाजुभाइ बाँडेर खाऊ है छोडिदिएको छु। अनि मेरो जीवनमा केही पनि छैन, तर येशूले गर्नुभएको प्रशस्तताको जीवनको प्रतिज्ञा मैले पाएको छु। केही पनि छैन तर पनि म सबै कुरा सम्पन्न मानिस हुँ। त्यसै कारण म खुसी छु। तपाईँले मेरो अनुहारमा हेर्दै गर्दाखेरि दुःखले भरिएको मान्छे देखिन्छु म। त्यो के हो? येशूले प्रतिज्ञा गर्नुभएको प्रशस्तताको जीवन चाहिँ यो धरतीमा धनी भएर जिउने कुरा गर्नुभएको होइन। येशूसँगको सम्बन्धमा, त्यो येशूसँगको सम्बन्धको आनन्दले भरिएर जिउने कुरा गर्ने। आज तपाईँहरूसँग आएर वचन पाएको छु मैले। यो एउटा प्रशस्तताको जीवन। नेपालमा गएर 3 ठाउँ 4 ठाउँमा सेवाको लागि बोलाएको छ, त्यहाँ बोलाएको धेरै छ, मैले टाइम दिन नसकेको भएर मैले ठाउँमा मात्रै गएर म गर्दैछु। मलाई प्रभुको वचन प्रचार आऊ भनेर चाहिँ पर्खेर बसेको छु। अनि मसँग भएको प्रशस्तता त्यो परमेश्वरले दिनुभएको वचन हो, परमेश्वरले दिनुभएको प्रेमको हृदय, परमेश्वरले दिनुभएको जीवन हो। अनि त्यो जीवन बाँड्ने कुरा। म तपाईँसँग यहाँ बग्ने जीवनको खोला बाँड्न आएको तपाईँसँग। अनि त्यो जीवनको खोला यहाँ उम्रिएको जीवन तपाईँको हृदयमा पनि छ, त्यसलाई मर्न नदिनुहोस्। जति हामी परमेश्वरलाई प्रेम गर्दैछौँ त्यति जीवनको खोला चाहिँ उम्ली निस्किन्छ, त्यति बग्छ। परमेश्वरलाई प्रेम गर्ने मानिसको हृदयबाट परमेश्वरले जीवन अनि सोलोमनले भन्छ, सबै आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। आज मान्छेले धनको लागि हृदय बेचिदिन्छ। आज मानिसले एकपटकको शरीरको मजाको लागि, व्यभिचारको लागि हृदय बेचिदिन्छ। आज मानिसले एउटा झुट र फटाइको लागि हृदय बेचिदिन्छ। त तपाईँ र म जुनसुकै हामी प्रभुमा विश्वास गरेका मान्छे, यहाँ जीवन छ, यहाँ जीवनको मूल छ, यो जीवन सारा जीवनको मूल यहाँ छ। त्यस कारणले गर्दा हामीले हृदयलाई सुरक्षित राख्नुपर्छ। अनि यो हृदय सुरक्षित भयो भने यहाँबाट हामीले परमेश्वरलाई प्रेम गर्न सक्छौँ। अनि त्यो सबै कुराको निचोड चाहिँ हामी अर्को पाठमा, अर्को सेसनमा गरेर परमेश्वरलाई प्रेम गर्ने। साँच्चै अब यो समय चाहिँ यो चाहिँ परमेश्वरलाई प्रेम गर्नु भनेको के हो? हामी परमेश्वरलाई प्रेम गर्नुपर्ने मानिस बन्यौँ, हामी उद्धार मुक्ति पाउने कुरा चाहिँ अर्को कुरा चाहिँ के पनि हो भनेदेखि यो कहाँ पनि हो, रिसाइकल गरेको परमेश्वरले हामीलाई काम नलाग्ने धोएर काम लाग्ने भाँडो बनाएको है। अनि अब हामी परमेश्वरका भाँडो भएका छौँ, परमेश्वरको काम लाग्ने भाँडो हामी बनिएका छौँ। अनि अब जुन उद्देश्यले परमेश्वरले हामीलाई त्यो भाँडो बनाउनु भयो त्यो अनुसारको काम चाहिँ हामीले गर्नु चाहिँ परमेश्वरलाई प्रेम गर्ने कुरा हो। त्यो चाहिँ हामी अर्को सेसनमा सिक्नेछौँ। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको। साह्रो कष्टले यो सेसन, हिजो पनि दोस्रो सेसन साह्रो कष्ट भएको थियो, आज पनि तपाईँ साह्रो कष्टसँग धन्यवाद। हो ल जानु ल।